नमस्कार साथीहरू, के तपाईहरू ब्रह्माण्डको रहस्यहरू जान्न उत्सुक हुनुहुन्छ? के तपाईहरू समय यात्रा र ब्ल्याक होलको बारेमा जान्न चाहनुहुन्छ? र के तपाईहरू एलियनहरूको बारेमा विश्वास गर्नुहुन्छ? यदि हो भने आज हामी एउटा यस्तो व्यक्तिको बारेमा कुरा गर्नेछौँ जसले आफ्नो जीवनभर ब्रह्माण्डको रहस्यहरू खोल्ने प्रयास गरे। एउटा यस्तो वैज्ञानिक जसको दिमागले सम्पूर्ण ब्रह्माण्डलाई नै जित्यो। उहाँको जीवन एउटा रहस्यमय कथाभन्दा कम थिएन। हो, म कुरा गर्दैछु महान वैज्ञानिक स्टिफन हकिङको। आउनुहोस्, स्टिफन हकिङको रहस्यमय संसारमा प्रवेश गरौँ। विज्ञानको त्यो तारा जसको प्रकाश कहिल्यै निभ्दैन, व्हीलचेयरमा बसेर ब्रह्माण्डको यात्रा गर्ने एक महान वैज्ञानिक, शारीरिक कमजोरीलाई जित्ने एउटा अदम्य साहसको कथा। 1642 जनवरी 8 का दिन महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीको मृत्यु भएको थियो। त्यसको पूरा 300 वर्षपछि 1942 जनवरी 8 का दिन स्टिफन हकिङको जन्म भयो र दुनियाँका सबैभन्दा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्मदिन स्टिफन हकिङको मृत्यु भयो। अचम्मको कुरा यो छ कि यी तीनैजना आफ्नो समयका महान वैज्ञानिक बने। स्टिफन हकिङ 21 वर्षको उमेरमा ALS amyotrophic lateral sclerosis नामक एक दुर्लभ स्नायु सम्बन्धी रोगबाट पीडित भए। यो रोगले मोटर न्युरोनहरूलाई नष्ट गर्छ, जुन स्नायु कोषहरूले हाम्रो मांसपेशीहरूको चाललाई नियन्त्रण गर्छन्। जब यी न्युरोनहरू नष्ट हुन्छन्, मस्तिष्कले मांसपेशीहरूलाई संकेत पठाउन सक्दैन, जसले गर्दा मांसपेशीहरू कमजोर हुन्छन् र अन्ततः पक्षघात हुन्छ। डाक्टरहरूले उनलाई मात्र 2 वर्ष बाँच्ने बताएका थिए, तर उनको दृढ इच्छाशक्तिले आफ्नो रोगलाई पराजित गर्दै 50 वर्षभन्दा बढी समय बाँचे। यो एउटा चमत्कार नै थियो। डाक्टरहरूको भविष्यवाणीहरूलाई झुटो साबित गरिदिए। मृत्युलाई जित्ने वैज्ञानिकको रूपमा चिनिए। हकिङले आफ्नो जीवनको अधिकांश समय व्हीलचेयरमा बिताए। उनले आफ्नो शरीरको अधिकांश भागको नियन्त्रण गुमाएका थिए, तर उनको दिमाग सधैँ सक्रिय थियो। उनले आफ्नो अनुहारको मांसपेशीको मद्दतले कम्प्युटर चलाएर संसारसँग कुराकानी गर्थे। हकिङले ब्ल्याक होल र बिग ब्याङ जस्ता ब्रह्माण्डका रहस्यहरूलाई बुझ्न महत्त्वपूर्ण योगदान दिए। उनको हकिङ रेडिएसनको सिद्धान्तले ब्ल्याक होलहरू पनि पूर्ण रूपमा कालो नहुने र यिनीहरूबाट पनि विकिरण निस्कन्छ भनेर बताए। यो अनुसन्धानले ब्रह्माण्डको बुझाइमा क्रान्ति ल्यायो। हकिङले a brief history of time नामक पुस्तक लेखे, जुन विश्वभर करोडौं प्रति बिक्री भयो। यो पुस्तकले जटिल वैज्ञानिक सिद्धान्तलाई सरल भाषामा व्याख्या गर्छ र आम मानिसलाई ब्रह्माण्डको रहस्य बुझ्न मद्दत गर्छ। हकिङले अन्तरिक्षको यात्रा गर्ने सपना देखेका थिए। सन् 2007मा उनले शून्य गुरुत्व आकर्षणको अनुभव गर्न विशेष विमानमा उडान भरे। यो उनको लागि एक अविस्मरणीय अनुभव थियो। यो अनुभवले देखाउँछ कि शारीरिक कमजोरीले पनि मानिसहरूलाई आफ्नो सपनाहरू पछ्याउन रोक्न सक्दैन। हकिङले एलियनहरूको अस्तित्वको बारेमा पनि कुरा गरेका थिए। उनले मानवहरूले एलियनहरूसँग सम्पर्क गर्दा सावधानी अपनाउनु पर्ने चेतावनी दिएका थिए। उनको विचारमा एलियनहरू पृथ्वीमा मित्रभाव राख्ने नहुन सक्छन्। हकिङले एआईको विकासको बारेमा पनि चिन्ता व्यक्त गरेका थिए। उनले आर्टिफिसियल इन्टेलिजेन्सले मानव जातिको लागि खतरा निम्ताउन सक्ने चेतावनी दिएका थिए। हकिङले ब्रह्माण्डको अन्त्यको बारेमा विभिन्न भविष्यवाणीहरू गरे, जसमा ब्ल्याक होलहरूले ब्रह्माण्डलाई नष्ट गर्ने वा ब्रह्माण्ड आफै संकुचित हुने सम्भावनाहरू थिए। यी भविष्यवाणीहरू अझै पनि वैज्ञानिकहरूका लागि बहसको विषय छन्। गम्भीर वैज्ञानिक व्यक्तित्व भए तापनि स्टिफन हकिङको हास्यबोध निकै प्रखर थियो। उनले अक्सर आफ्नो अवस्था र वैज्ञानिक विचारहरूलाई लिएर मजाक गर्थे। उनले आफ्नो रोबोटिक आवाजको प्रयोग गरेर हास्यपूर्ण टिप्पणीहरू गर्ने गर्थे, जसले मानिसहरूलाई आकर्षित गर्थ्यो।
उनको हास्यबोधले उनको व्यक्तित्वलाई मानवीय बनाउँथ्यो र उनलाई मानिसहरूसँग जोड्न मद्दत गर्थ्यो। हकिङले स्टारमस नामक विज्ञान र कला उत्सवको आयोजना गरे। यस उत्सवमा विश्वभरका वैज्ञानिकहरू, कलाकारहरू र सङ्गीतकारहरू भेला हुन्थे र ब्रह्माण्डको रहस्यहरूमाथि छलफल गर्थे। यसले देखाउँछ कि हकिङले विज्ञानलाई कला र संस्कृतिको साथ जोड्न चाहेका थिए र उनले विज्ञानलाई सबैको लागि पहुँचयोग्य बनाउने प्रयास गरे। साथीहरू, आज हामीले महान वैज्ञानिक स्टिफन हकिङको जीवनका केही रहस्यमय तथ्यहरूको बारेमा जान्यौँ। उहाँको जीवन एउटा प्रेरणाको स्रोत हो जसले हामीलाई कहिल्यै हार नमान्न र सधैँ नयाँ कुराहरू खोज्न प्रेरित गर्छ। उहाँले हामीलाई ब्रह्माण्डका रहस्यहरू खोल्न र हाम्रो सोचको दायरा फराकिलो बनाउन सिकाउनुभयो। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला। यदि तपाईहरूलाई यस्तै रहस्यमय र ज्ञानवर्धक भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला ताकि उनीहरूले पनि स्टिफन हकिङको बारेमा जान्न सकुन्। हामी फेरि यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि धन्यवाद।